जेठ 15 गते गणतन्त्र स्थापना भएको दिनलाई उत्सवका रूपमा देशव्यापी रूपमा गणतन्त्र दिवसलाई उत्सवमय वातावरणमा मनाउने र त्यसका लागि आम जनसमुदायलाई गणतन्त्रलाई उत्सवका रूपमा आयोजना गर्नका लागि आह्वान गर्ने निर्णय गरेको छ। त्यसै गरी पार्टी कमिटीका तर्फबाट र पालिकाका तर्फबाट गणतन्त्र दिवसलाई उत्सवका रूपमा आयोजना गर्नका लागि पालिका स्तरमा विशेष कार्यक्रमको आयोजना गर्ने निर्णय गरेको छ। काठमाडौँ उपत्यकाको हकमा सांस्कृतिक झाँकीसहित गणतन्त्र दिवसलाई उत्सवका रूपमा आयोजना गर्नका लागि नेपाल जनसांस्कृतिक महासङ्घलाई त्यस कार्यक्रमको संयोजन गर्ने हिसाबले अगाडि बढ्ने र पार्टी कार्यालयका तर्फबाट आवश्यक संयोजन गर्ने भन्ने निर्णय भएको छ। र मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको परिवर्तनको आकाङ्क्षालाई सम्बोधन गर्ने ऐतिहासिक उपलब्धिका रूपमा रहेको अवस्थामा त्यसलाई सबल र सुदृढ बनाउने कुरामा पार्टीले जोड दिएको छ। जनताको सम्प्रभुताका विरुद्धमा हुने कुनै पनि गतिविधिहरू नेकपा एमाले यसलाई स्वीकार्य छैन। गणतन्त्र जनताको सार्वभौम शासन व्यवस्था हो, त्यसलाई जनताको अधिकारका रूपमा स्थापित गर्ने काम भएको छ। त्यसलाई अझै सबल र सुदृढ बनाउने कुरामा अगाडि बढ्नुपर्दछ भन्ने पार्टीको निष्कर्ष रहेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु र यस सञ्चार माध्यमका माध्यमबाट गणतन्त्रलाई उत्सवका रूपमा देशव्यापी रूपमा आयोजना गर्नका लागि हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
खास गरी 15 गते चाहिँ पूर्व राजा समर्थितहरूले आन्दोलन गर्ने भनेको छन्, जनआन्दोलन सुरु गर्ने भन्नुभएको छ। यहाँको भनाइको सार चाहिँ यो व्यवस्था प्रयोग भएको आन्दोलन चाहिँ हामी डिफेन्स गर्छौँ भन्नुभयो। त्यो आन्दोलनको विषयमा केही छलफल भयो बैठकमा?
हाम्रो उद्देश्य चाहिँ जनताको अधिकारको रक्षा गर्ने कुरा र जनताले पाएका उपलब्धिहरूको संरक्षण गर्ने कुरा र गणतन्त्र स्थापनालाई जनताको यो विषयमा कुरा गरेका छौँ। सरकारले गर्ने काम त सरकारले गरिहाल्छ होइन। त्यो विषयमा चाहिँ पार्टी
राष्ट्रपतिको भ्रमण चाहिँ राष्ट्र प्रमुखको हैसियतमा भन्दा पनि पार्टी पदाधिकारीको रूपमा हुने बाहिर चर्चा छ। यो विषयले पनि प्रवेश पायो र छैन भने पनि यहाँको चाहिँ यसको चाहिँ के छ त?
पूर्व राष्ट्रपतिको भ्रमण पूर्व राष्ट्रपतिकै हैसियतमा हो, उहाँलाई पूर्व राष्ट्रपतिकै हैसियतमा
विषयमा पनि केही छलफल भयो, किनकि माओ पार्टी भएको भएर तपाईँहरूको केही त्यो नेतृत्व वर्गको निर्णय पनि त्यहाँ
विज्ञ भएको भएर त्यसमा के गर्ने भन्ने विषय हामीले स्वाभाविक रूपमा सम्बन्धित सङ्गठनलाई निर्देशन दिन्छौँ नै र उहाँहरूले पनि आवश्यक विद्यार्थी आन्दोलनलाई कसरी बलियो बनाउने भन्ने विषयमा आवश्यक निर्णय उहाँहरूले गर्नुहुन्छ। आवश्यक समयमा हामी उपयुक्त समयमा त्यो विषयमा निर्देशन दिन्छौँ।
उपयुक्त समय भनेको अब अङ्कल गर्नेहरू चाहिँ पार्टीको अध्यक्ष के अरे विद्यार्थी सङ्गठनको अध्यक्ष बन्न खोज्दैछन् भनेर भन्दैछन् है अहिले।
त्यो त जे विधि भन्छ विधि अन्तर्गत आकाङ्क्षीहरूले पहल गर्नुहुन्छ। विधि बनाउने कुरामा पार्टीले निर्देशन दिन्छ।
यो भ्रष्टाचारको बारेमा तपाईँको मिटिङमा छलफल हुन्छ कि हुँदैन?
धन्यवाद। के विषयमा
भ्रष्टाचारको बारेमा सबै विषयमा छलफल गर्नुहुन्छ।
हाम्रो पार्टी सुशासन र पारदर्शिताको नमुना हो। म तपाईँलाई सुनाउन चाहन्छु, निर्वाचन आयोगमा पार्टीका तर्फबाट प्रस्तुत हुने प्रतिवेदनभित्र हेर्नुभयो भने सबभन्दा ज्यादा पारदर्शी पार्टी कुन छ आर्थिक रूपमा? नेकपा। सुशासनका प्रश्नमा सबभन्दा कम आरोप लागेको प्रमाणित भएको पार्टी र नेतृत्व कसको छ? नेकपा एमाले। कुनै प्रश्न उठ्दाखेरि चाहिँ त्यसलाई गम्भीरतापूर्वक लिने पार्टी को छ? नेकपा एमाले। त्यस अर्थमा यो नेकपा एमालेका सन्दर्भमा यस प्रकारको प्रश्नहरू आवश्यक छ भन्ने मलाई लाग्दैन। नेकपा एमाले भ्रष्टाचारका विरुद्धमा, शासनका पक्षमा, पारदर्शिताका पक्षमा नेपालका राजनीतिक दलहरूमा सबभन्दा अग्रणी छ।
त्यसो भने गृहमन्त्रीको कित्तामा चाहिँ सुशासनकै कुरा गर्नुभयो, गृहमन्त्रीको कित्तामा चाहिँ कता छ त?
अब हातले भिजेको विषयमा, हातले भिजेको विषयमा त के अरे गृहमन्त्रीलाई समातियो।
गृहमन्त्रीको विषयमा
कुनै पनि विषयमा अनुसन्धान गर्ने, अभियोजन गर्ने निकायहरू छन्। हामी आम सञ्चार माध्यम वा सोसल मिडियाका माध्यमबाट अनुसन्धान अभियोजन गर्ने हक राख्दैनौँ। राजनीतिक दलहरूले सुशासनको पक्षमा पैरवी गर्दछन्, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्दछन्, दोषी देखिएकाहरू कारवाहीमा पर्दछन्। सोसल मिडिया र आम सञ्चार माध्यममा के टिप्पणी भयो भन्ने कुराका आधारमा फैसला हुँदैन।
अब गृहमन्त्रीलाई भ्रष्टाचारको आरोप लागेको छ, गृहमन्त्रीलाई कहिले निकाल्नुहुन्छ, कहिले रिजाइन हुन्छ तपाईँले?
अब आरोप मात्रैको विषयले सबै कुरा निर्धारण गर्दैन। के भएको छ भन्ने कुरा त सम्बन्धित निकायको ध्यान पुगेकै होला नि।